यहाँ त्यो स्कुटरको खोइ फ्युजै गयो क्या, इन्डिकेटरै निभो गिद्दी। फेरि कस्तो ठाउँमा आएर बिग्रियो भने नि, न यता न उता बनाइदियो क्या। अब ग्यारेज माथि कम्ती पनि छैन, तल छ।
ल ल ल ल ल ल ल, ओम नमः शिवाय।
के हो खोलौँ कि क्या हो?
Let's run through the field.
ल रोक्दै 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 जाँदैछौँ। केटाहरू फेरि अगाडि गए, म फेरि पछाडि। सो बाटो चाहिँ यस्तो वाइल्ड उकालो, अब एकछिनमा फर्किँदा झन् बिजोग हुन्छ।
Bend like a willow, bend like a willow, Godzilla. Bend like a willow, bend like a willow, Godzilla.
So what's up everyone, welcome back to my YouTube channel, it's me Amrit Karki. फेरि पनि आइसकेको छु एउटा नयाँ भ्लगको साथमा हैन। सो आज बिहानी पखमा तपाईहरुको माझमा एउटा नयाँ भ्लगको साथमा फेरि उपस्थिति भइसकेको छु। सो अहिले चाहिँ म नयाँ ठाउँमा छु, चाबेल एरियामा छु भनौँ न हैन। अनि म यता चाबेल आज दिपक दाईकैतिर थिएँ, अनि यता यतैबाट फेरि प्लान अर्कै भइदियो क्या, जाने नजाने जाने नजाने आज फिक्सै थिएन। अनि लु नि त गइदिउँ भन्ने भयो अघि बिहान। अनि फेरि बिहान मैले यो क्यामेरा सेटअपहरू बेलुका गरेकै थिइनँ क्या, अब फिक्सै थिएन क्या अझै पनि, जान पनि सकिन्छ नजान पनि सकिन्छ जस्तो कुरो गर्यो अभिषेकले। अनि लु नि त अब गयो भने बिहानैतिर झ्यामझुम गऱ्यो होला भनेर बिहानै यसो सेटअप गर्न थालियो। उता केटाहरू आइसकेछन्, कराउन थालिसके। अब ढिलो पनि गरियो नि त, 5 बजे भेला हुने भनेको अहिले 6 बज्न आँट्यो, 6 बजे चाहिँ म पुग्ने रहेछु। केटाहरू त्यही हो आधी घन्टा जति चाहिँ बस्ने भए, उनीहरू पनि 5:30तिर आइपुगेको थिए होला नि। मूलपानी ग्राउन्ड क्रिकेट स्टेडियम अगाडि भेट हुने भनेको छ, किनकि आज जानुपर्ने हामी यता माथि मेलम्ची साइड अफरोड पनि राम्रै छ भन्ने सुनेको थिएँ। के कसो हुन्छ त्यो त अब तपाईँहरू हामी हिँडिसकी पुगिहालिन्छ होइन, त्यो कुरा छुट्टै कुरो हो। त्यो गइसक्यो तपाईँहरूलाई बिच बिचमा थाहा भइहाल्छ, धेरै कुरा नबोलौँ। अहिले म सिधै एकैचोटि मोटर भ्लगबाट जोइन भएको छु, किनकि टाइमै पाएको छुइनँ क्या। अनि हतार हतार अहिले यो एङ्गल पनि मिलेछ कि छैन, किनकि नयाँ हेलमेटमा हालेको छ कि मैले क्यामेरा, त्यही भएर टाइम लागेको हो क्या मलाई आज। अनि एङ्गल पनि मिलेको छ कि छैन थाहा छैन, त्यही पनि चलाइदिइरहेको छु, के कसो आएछ होइन, यस्तै तरिकाले हेर्नु होला।
Good morning.
ल गुड मर्निङ, गुड मर्निङ। निन्द्रामै आएको?
4 बजे आएर बसेर कामै लागेन।
ए यतिको पर्खिनुपर्छ बेला मौकामा।
1 घन्टा भयो।
ल के छ हौ, अनि आफ्टर लङ टाइम के हो आमा के त। अहिले चाहिँ म right now Mulpani ground cricket स्टेडियममा छु। अनि केटाहरू आइसकेको छ परतिर टक्क पारामा, अनि आधी घन्टा जति भयो बसेको अरे। म चाहिँ हल्का ढिलो ढिलो भयो, किनकि आज नयाँ ठाउँमा थिएँ अनि नयाँ सेटअपको साथमा आएको छु, हल्का ढिलो त भइहाल्छ नि होइन। अनि कोही कोही बेला पर्खिनु पनि पर्छ केटाहरूले। अनि मोटर भ्लग अघि हल्का गरेर आएको छु, कस्तो आएको छ त्यो थाहा छैन होइन। अनि अब यहाँबाट हामी जानुपर्ने हुन्छ, अलिकति यात्रा लामै छ। अब एकैचोटि मोटर भ्लगमा ठाउँ ठाउँमा भेट हुनुपर्ने हुन्छ, लामो छ यात्रा, तपाईँहरूलाई बाटो चाहिँ कन्फ्युज नहोस् भनेर ठाउँ ठाउँ म देखाउँछु। सो त्यही हो लगाइ, हामीलाई पनि खासै बाटो थाहा छैन, गुगल हेर्दै जानुपर्ने हो। तपाईँहरूलाई चाहिँ म कन्फ्युज बनाउँदिनँ, जे होस् बाटो चाहिँ अलिकति डिटेलली नै हाल्छु म। ल सो अहिलेको लागि यति हो। आज 3 जनाको राइड होइन, त्यही हो। अब पेट्रोल चाँडा लाइन छ, लगभग टोटल्ली लगभग 150 किलोमिटर जति होला। 150 किलोमिटरलाई त मजाले पुग्छ। अब नहाल्दा पनि हुन्छ होला सायद, हाल्नै पऱ्यो भने माथि अलिकति 1 लिटर हालौँला होइन, अहिले यहाँ अब नहालौँ, अझै पेट्रोल हाल्ने मैले जरुरत देखिनँ। केही पऱ्यो भने त्यो बिचतिर नै गरौँला, त्यस्तो सर्टेज छैन होला माथितिर पनि। ल केटाहरू अगाडि पुरै भ्लगिङ स्टाइलमा छन् आज। पहिले नै मभन्दा अगाडि सुरु गरेको केटाहरूले, अनि हल्का ग्याप भयो बिचतिर, अनि अहिले चाहिँ हल्का केटाहरू लाइनमा लाग्दैछ भनौँ न होइन। यत्तिको चाहिँ चाहिन्छ, म एक्लै भइसकेको थिएँ, सबै छोडिसकेँ मैले चाहिँ हल्का कन्टिन्यू चाहिँ पुरै कन्टिन्यू चाहिँ होइन, त्यो पनि मैले चाहिँ हालिरहेको थिएँ अथवा म भ्लगिङमै थिएँ भनौँ न। अनि अब केटाहरू पनि यही यात्रामा पुग्नुपर्छ, यो भइसके चाहिँ अलिक मजा पनि हुन्छ क्या। भ्लगिङ गऱ्यो भने मेमोरी हो क्या गाइज, तपाईँलाई सक्सेसै हुनुपर्छ भन्ने पनि छैन।
केही न केही त्यो म छ्या यो गरेछु भन्ने चाहिँ हुँदैन, तर हल्का अब एडिट सिडिट उसले चाहिँ अलिकति हाई क्वालिटीमै गर्छ, त्यसको लागि चाहिँ गाह्रो छ होइन। सो ल है त, हामी चाहिँ अहिले साली नदी चोक आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी जर्सिङ पौवाको लागि लेफ्ट लागिसकेको छौँ। सो अब यहाँबाट 5 पोइन्ट कति किलोमिटर जर्सिङ पौवा छ, अनि त्यहाँबाट फेरि नयाँ बाटो तपाईँहरूलाई त्यो त देखाइहाल्छौँ होइन। सो आज जाने चाहिँ तपाईँहरूलाई नयाँ बाटो हुँदैछ। योभन्दा अगाडि चाहिँ हामी अब उता त्यो मिनी इलामहरू पनि गएको थियौँ, त्यो चाहिँ हल्का लेफ्टतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ अब राइटतिर हामी मेलम्चीको बाटो जानुपर्ने हुन्छ आज चाहिँ। सो नयाँ ठाउँ नयाँ जोस होइन। सो ल अब हामी अब यहाँबाट चाहिँ लगभग उकालो छ यहाँबाट अलिक माथि चाहिँ। अहिले जर्सिङ पौवा आइसकेको छौँ, यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ दुईवटा बाटो आउँछ, एउटा भोटेचोर जाने, एउटा नाङ्ले भारे जाने, मेलम्ची भनौँ न। सो हामी राइट लाग्नुपर्ने हुन्छ। सो ल अब यहाँबाट एकैचोटि सरर बाटै बाटो पिचै पिच छ, राम्रै छ। सो तल मेलम्ची बजारसम्म चाहिँ राम्रै छ बाटो, जे होस् होइन। सो अब त्यतातिर भेट हुनुपर्छ, बिचमा केही सिनहरू देख्यो भने त्यो खिचौँ ल। अहिले छाप भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ होइन, ओह्रालै ओह्रालो। सो यहाँबाट दुईवटा बाटो छ, हामी चाहिँ अब लेफ्ट बाटो लाग्नुपर्ने हुन्छ। गुगल म्यापमा नै लेफ्ट बाटो नै देखाइरहेको छ, अनि यहाँको स्थानीय मान्छेलाई सोद्धा पनि तल्लै बाटो जानु भन्नुभएको छ। माथिल्लो बाटो अब केही अलिक लामो छ कि के छ। अगाडिको मैले एकचोटि भ्लग हेरेको थिएँ, त्यो चाहिँ माथिल्लो बाटो गएको थिएँ। अहिले चाहिँ हामी अब यो तल्लो बाटो जाँदैछौँ। अफरोड चाहिँ अफरोड होला, यो बनाउँदै रहेछ के कसो छ होइन। अनि अब यहाँबाट चाहिँ सिधै डाइरेक्ट मेलम्ची पुगिन्छ। अफरोड बाटो त्यो अघि माथिबाट डाइरेक्ट ओह्रालो ओह्रालो डाइरेक्ट ओह्रालै थियो पुरै। अफरोड यहाँ मिसिँदो रहेछ। सो पिच बाटोमा फाइनली आइसकेको छौँ। पिच बाटो देख्ने बित्तिकै मन शान्त भइसकेको छ। सो त्यो माथिल्लो बाटो त यो बाटो आउने हो खास गरी, हामी त्यो हल्का सर्टकट आयौँ भनौँ न। सो ल यहाँ मेलम्ची नगरपालिका वडा नम्बर 3 ए वडा नम्बर 13 भ्रमण स्वागत छ कि भ्रमण गर्नुमा धन्यवाद छ, जेसुकै होस् हामी मेलम्ची लागिसक्यौँ भनौँ न होइन। सो अब अलिक अगाडि मेलम्ची बजार होला। अफरोड चाहिँ उकालो चाहिँ अलिकति अब जाँदा चाहिँ उकालो हुन्छ, नत्र बाटो अलिक सर्टकटै रहेछ भनौँ न, यता घुमाउरो रहेछ अर्को राम्रो बाटो चाहिँ।
Turn it up, don't turn it off. Turn me round, put me in my place. From there, I can see it all. So beautiful. The world is turning fast. Got too many plans, but your eyes.
Melamchi बजार फाइनली आइसकेको छु। फर्स्ट टाइम हो मेलम्ची पनि आइयो होइन, धेरै नाम सुनेको मेलम्ची, मेलम्ची खानेपानी आहा। सो बजार पनि राम्रै रहेछ, एकदम व्यवस्थित रहेछ होइन। सो ल अब यतातिर खाजा खानुपर्ने हुन्छ हामी। कुन हो यो कफी लय? ल अब मेलम्चीमा आएर कफी लय भएर जानुपर्ने हुन्छ हामी। ल है मेलम्ची बजारमा हामी चाहिँ आइसकेको छौँ फर्स्ट टाइम। सो ल बजारको एरिया यस्तो छ। अब यहाँ खाजा खानुपर्ने हुन्छ हामी, त्यही भएर यहाँ कफी लय भन्ने ठाउँमा जाँदैछौँ। अभिषेकले गुगलमा हेरिवरि आएको रहेछ। जे होस् खाना चाहिँ अलिकति राम्रै ठाउँमा खानुपर्ने हुन्छ, किनकि अलिकति हेल्दी ठाउँमा भनौँ न होइन। सो ल अब यहाँ माथि जान्छौँ अनि खाजा खान्छौँ अनि एकछिन रेस्ट गरिन्छ अनि त्यहाँबाट लाग्नुपर्ने हुन्छ। सो ल यहाँ हाम्रो टीहरू आइसकेको छ होइन, ट्याक्कसँगले।
तिन भाइको तिनवटै फ्लेभर फरक फरकै
सो तिन तरिकाको मान्छे हिँडेका छौँ हामी, आफ्नो छ आफ्नो ताल छ। जे होस् ठिक छ ठिक छ, यत्तिकै चाहिँ हुनुपर्छ। अब एकछिन अब खाजा आउनुसम्म यही खाँदै बस्ने हो, बिस्तारै खाजा आउँछ अनि त्यहाँबाट खाने अनि त्यहाँबाट चाहिँ लाग्ने।
भयो यत्तिकै
ल ब्रेकफास्ट आइसक्यो, स्यान्डविच आइसक्यो र यता हाम्रो बनिँदैछ।
डेर लगाउँदा पनि हुन्छ। भिआइपीले भिआइपी छ
फर्स्ट टाइम यत्तिकै चाहिँ हुनुपर्छ।
फर्स्ट टाइम अरे बिल्ला भएर यो त। अब चम्चीले खाँदैछ चिया पनि।
ल
हँसाउँछ।
यत्तिकै चाहिँ हुनुपर्छ। 9 बजेर 30 मिनट जति गएको रहेछ। हामी मेलम्ची बजारमै छौँ अनि हल्का यहाँ अलिकति किनमेल गर्नुपर्ने अवस्था आयो अनि टक्क पारामा हल्का चाउचाउ बिस्कुटहरू यसो बोकिराख्नुपर्ने हुन्छ। अब यहाँभन्दा माथि चाहिँ अलिकति गाउँ गाउँमै छ, पसल त होला अलिअलि, त्यही पनि यहीँबाट अब सामान गाडी छँदैछ, ब्याग छँदैछ होइन, यहीँ बोकेर लगेको राम्रो। डन्डी पो आएको छ यार, गाह्रो छ। अनि त्यही हो, हल्का यहाँबाट यसो खानेकुराहरू बोक्नुपर्छ। अहिले अब खाजा त खाइहाल्यौँ, अनि अब दिउँसोको लागि एकछिन अलिअलि चाहियो नि त होइन। सो ल यहाँ किनमेल गर्दैछ केटाहरूले। मेलम्ची बजारबाट किनमेल पनि गरियो होइन, हामीलाई इनफ हुने गरी, धेर पनि लग्नु हुँदैन, जहिले खेर जान्छ। अनि ठिक्क बोकियो। अब यहाँबाट हामी अगाडि बढिसकेको छौँ, सिधै छ बाटो मेलम्ची बजारबाट, दायाँ बायाँ छैन, सिधा मेन बाटो आउनु होला। अब यहाँबाट चाहिँ अफरोड बेला बेला आउँदै गर्छ होला क्या हो, खोला नजिक हल्का बाढी साडी आउने अवस्था रहेछ क्या हो। त्यही हो गाइस। ल अब त्यही जे होस् रमाइलो छ ठाउँहरू, नयाँ ठाउँ होइन, जोसै बेग्लै हुन्छ नि। सो ल अब माथि माथि बाटोहरू कन्फ्युज हुने ठाउँमा म टक्क बारेमा तपाईँलाई अपडेट गराइहाल्छु होइन। अनि ट्याक्क झोलुङ्गे पुल रहेछ, झोलुङ्गे पुल चाहिँ तल झोलिसकेको रहेछ, घरकै छेउमा छ त हौ, के हो यस्तो। हामीले खोलै खोला आइसक्यौँ मेलम्ची बजारबाट सिधै सिधा खोलाको किनार किनार। अहिले चाहिँ खोलाको छेउमै बाटो भइसकेको छ, हाम्रो यो सिन्धुलीको जस्तै भएको रहेछ। यहाँ हल्का बाढीले बिगारेको रहेछ माथिको बाटो, त्यही भएर यहाँ तलतिर खोलिदिएको रहेछ होइन। सो पानी त्यही अब चाहिँ सफा सफा हुँदैछ है पानी, जे होस्।
Mine, and I said, there's a record spinning in my mind with scratches on the B-side. You're a record spinning in my mind. And drop the
Gori Khola resort and organic farm हाउसबाट एउटा पुल आउँछ, अनि यो पुल क्रस गरिसके चाहिँ यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। हामी उकालोपट्टि सिधै जानु नजानु अरे, मैले यहाँ स्थानीयतिर सोध्दै आएको हो। सो केटाहरू कहाँ माथिबाट गइसक्यो होला नि, सो यहाँबाट लेफ्ट लागौँ है, लेफ्ट। केटाहरू गयो कि गएन अब एकचोटि फोनै गर्नुपर्छ जस्तो छ, किनकि म त्यहाँ भिडियो खिच्न थालेँ कि अनि केटाहरू फाँडी गएका थिए, अब कहाँ गयो गए। ल केटाहरू आए बल्ल बल्ल, उनीहरू चाहिँ त्यो परको बाटोबाट उतै गएछन् क्या, यो यही बाटो नछोडी नछोडी जानुपर्ने। केटाहरू अब ढाका आइसकेका छन्। सो ल म चाहिँ यहाँ राखेको छु, अब यताबाट यस्तो है। ल अब एक घन्टा जति चान्चुन लाग्छ अरे, बिस्तारै बिस्तारै हिँड्दा हाम्रो रफ्तारमा हिँड्यो भने सबै पुग्छ क्या, बिस्तारै हिँड्छौँ नि त हामी भिडियोहरू खिच्दै। र हल्का ढलान बाटो उकालोबाट यो सोलिङको बाटो आइसकेको छ सिधै। सो उता अर्को अफ रोड जाने बाटो पनि छ, तर होइन यो सोलिङको बाटो आउनु होला। सो ल केटाहरू फाइनली आइसकेका छन्। केटाहरू अब गफको धुनमा दुईजना भएर बाटो नसोधी ल्याम के ल्याम उतापट्टि गएछन् होइन। त्यो टर्निङ यस्तो थियो, यता राइट लाग्नुपर्ने यही बाटो, तर यस्तो गयो क्या उनीहरू त सिधा। सो ल बाटो चाहिँ यस्तै यस्तै छ। अब केटाहरू दुईजना छन्, एन्ट्रक हो नि त, एन्ट्रक अलिक पावरै हुन्छ जे होस्। मजा छ केटाहरूलाई। राइडर चेन्ज
तल तल भन्छ होइन र?
तातो भइहाल्छ नि। मेरो त झन् यो ड्याङ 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 डुङ डुङ गरेर राँडी कस्तो हल्लिएको।
आएको आवाज नि
आउँदैन रहेछ त, जानेको रहेछ।
कहाँदेखि उकालो आएको त हेर न, उकालो तलबाट लाने तल अझै।
सो ल अलिक माथि आएर यो बाटो दुइटा रहेछ। सो यहाँ घरहरू छ, योभन्दा नि हामी लेफ्टै लाग्नुपर्ने हुन्छ। यहाँ सोधिसकेको छौँ, हाम्रो केटाहरूले अगाडि सोधिसकेको छ। सो यो पिपल र मन्दिर छ, सो यही बाटो जानु होला। सो ल रोक्दै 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 जाँदैछौँ, केटाहरू फेरि अगाडि गए, म फेरि पछाडि। सो बाटो चाहिँ यस्तो वाइल्ड उकालो, अब एकछिनमा फर्किँदा झन् बिजोग हुन्छ। यो ब्रेक तान्दा तान्दा यो स्कुटरको चाहिँ नि हातबाट तान्नुपर्छ कि, यस्तो दुख्दैन नि हात। सो ल बाटो चाहिँ जे होस् डेन्जर छ। बेथानचोकको बाउ रहेछ यतापट्टि होइन।
सोलिङ त सोलिङ, तर वाइल्डै उकालो क्या, उकालो चाहिँ यस्तो उकालो, उकालै सकिँदैन।
You're a record spinning in my mind.
ए ए ए ओह्रालिनै पर्ने भयो, बाटो चाहिँ पुरै अफरोड। सो ल यो बाटो आएको अहिले भर्खर, अनि यहाँ चाहिँ दुईवटा बाटो रहेछ क्या फेरि, अनि यता र यता। सो यो चाहिँ फुल्ली अफरोड, तर हल्का सर्टकट होला। यो बाटो जान्छ जाँदैन, यही बाटो होला लगभग उकालो छ। भ्लगमा पनि यही बाटो हेरे जस्तो लाग्छ। सो केटाहरू अगाडि गइसके, अब म पनि जानुपर्ने हुन्छ बिस्तारै। बाटो चाहिँ के भन्नु होइन। सो ल अब माथितिर भेटौँ ल, यस्तै छ है।
Scratches on my beside you. You're a record spinning in my mind.
यहाँ त्यो स्कुटरको खोइ फ्युजै गयो क्या, इन्डिकेटरै निभो। अह कुदाउँदा कुदाउँदै निभो। यहाँ तल यस्तो रोकेको भन्दा अलिक माथि। गिद्दी भयो गाइज, उकालोमै पुरै स्कुटरै बन्द भइदियो। अब के भन्नु, इन्डिकेटर त्यहाँ फ्युजै गयो जस्तो लाग्यो क्या मेरो विचारमा नि। छैन म्यासला, कुदाउँदा कुदाइदियो हो फेरि। गिद्दी यस्तै गर्छ क्या म्यासला। गिद्दी फेरि कस्तो ठाउँमा आएर बिग्रियो भने नि, न यता न उता बनाइदियो क्या। अब ग्यारेज माथि कम्ती पनि छैन, तल छ। उफ, केटाहरूलाई बोलाएको छु, अब के हुन्छ हेरौँ, let's see. So ल अब यहाँ स्कुटर मर्मत हुन्छ कि हुँदैन ट्राई चाहिँ गरिरहेको छु, किनकि यो हल्का थोरै सानो खोल्ने तर बोकिरहेको थिएँ, त्यसले काम गर्छ गर्दैन, भित्र अब के कस्तो भएको छ त्यहाँ हेर्नुपर्ने हुन्छ। यस काम चलाऊ ए
मासला यहाँ नि अर्को एउटा छ नि त त्यसको बाजे।
खोइ हातले यस्तो बगाइदिउँ।
यहाँ हातले हुँदो रहेछ।
हुन्छ
हुन्छ खोइ
हुन्छ हुन्छ, धन्नको ठुलो हेरेछ त अनि।
रहेछ त।
हुन्छ हुँदैन
खोइ छाड्दा
छोड्दै छोड्दै
यसो चाबीले कोट्याम न।
होइन, यता छ।
ल अर्को अब नेक्स्ट ट्राई
नेक्स्ट एटेम्प्ट।
खै हो।
चाबी तल है, यो चाहिँ गरिदियोस्, यो अप्सनै अब लास्ट अप्सन हो। आउन चाहिँ आयो
ल ल ल ल ल ल
भइरहेछ
ल
ल ल ल, ओम नमः शिवाय।
प्रभु। ए
ल फाइनली के हो, वर्कसप खोल्नुपर्छ जस्तो छ।
के हो, खोलौँ कि क्या हो? आम्मामा लु
लु लु लु, म बाइक वास गर्छु है।
ल ल यतिको ल, न यता झर्नु न उता जानु। वर्कसप भनेको कहाँ छ कहाँ छ उतै छ। अब यतिले यो पनि अब काम चलाऊ, जे होस् काठमाडौँ भन्दा नि ग्यारेज चाहिँ पुगोस्, यति चाहिँ पुग्नु पऱ्यो।
पठाएको भए हेलिकप्टर गर्नुहुन्थ्यो।
यो के अरे फ्युज चाहिँ दुई तिनवटा एक्स्ट्रा राखिराख्नु पर्ने रहेछ क्या। मैले अगाडि घरमा पनि धोका दिइसकेको छ कि यो
अन्टको हुन्छ कि
हुन्छ, सबको हुन्छ, एफआईमा हुन्छ होला कि के ए हुन्छ, सबमा हुन्छ होला नि, कार्बोरेटरमा पनि हुन्छ होला।
अनि
सो ल फाइनल्ली उफ यत्रो आएर अनि मिहिनेत जान्थ्यो नि त, यति भए पनि जे होस्। अब त्यो बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, यो धेरै तातेर हो कि के भएर हो।
यतै त होला।
अब सर्भिसिङ गर्ने टाइम पनि भएको हो खास गरी, त्यो भएर पनि होला। सो ल अब यहाँबाट हामी जान्छौँ। जे होस् यतिको काम चलाउ अभियान त्यही हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ। ग्रुपबाट हिँडिसक्यो, यतिको फाइदा चाहिँ हुन्छ है। सो ल एक घन्टाको स्कुटर बनाएपछि बल्ल बल्ल स्टार्ट चाहिँ भयो, दुई तिनचोटि भयो स्टार्ट त, फेरि बन्द भएको थियो। अब के हुन्छ, जे होस् माथिसम्म चाहिँ पुगोस्, त्यति हो।
बिजोग भयो बिजोग।
Real adventure.
है तेरिका म्यासला। आम्मामा।
यति पनि नभए त अनि के होइन,
ल है, ल है।
यतिको आउँछ भरे अब
ल
ढुक्का ढुक्का। अहिले म
ल है, स्टार्ट भयो। फाइनल्ली। है तेरिका, आशै गइसकेको थियो यार, बल्ल बल्ल।
अगाडि त फेरि भरे बोलाउँछ, म कहाँ बोलाएर के हो
सो ल मै अगाडि जानुपर्ने हुन्छ, फेरि अघि जस्तै फर्किनु पऱ्यो भने फोन पनि खासै लाग्दैन कि बेला बेला लाग्छ, अनि थाहा पनि पाइँदैन। अफरोडमा अलिकति स्कुटर करेर हुन्छ। सो त्यही गाइस ल। सो ल फेरि गयो 200 मिटर जति चाहिँ हिँड्ने होला, फेरि उकालोमा गयो। छैन, छ्या गिद्दी भयो यार, माथिसम्म त पुग्नु पर्थ्यो।
यता यता त्यो रोकेर यता यता।
कहाँ त्यहाँ? सो ल आज स्कुटर नबनिने रहेछ, हामीले धेरै प्रयास गऱ्यौँ, स्कुटर अहिलेसम्म बनिएन होइन। एकछिन कुद्छ, 100-200 मिटर कुद्छ, फेरि अफ भइहाल्छ। अनि त्यो भइरहेको भित्र के भइरहेछ समस्या। अनि अब यहाँबाट कति छ टाइम, यहाँ माथि डाँडामा आएको छौँ, यहाँ घर रहेछ, बल्ल बल्ल घर भेट्यो। सो ल हामी चाहिँ अब यो स्कुटर तलै ग्यारेजमा लग्ने स्थिति भयो। अब ग्यारेजमा जाने अर्को बाटो नि रहेछ खास गरी यो पल्लो बाटो, तर अब यो बाटो भनेर अब यही बाटो आइहाल्यो नि। अब तल जाउँ, तल पुगिसके समय कति हुन्छ त्यही अनुसारले त्यही कुरा गरौँ ल।
पुग्नु लाग्छ नि हौ, 1 घन्टै जान्छ 2 घन्टा होइन, माथि पुग्नु चाहिँ 1 घन्टा लाग्छ।
ल अब यहाँबाट हामी गयौँ। सो ल अब त्यही स्टार्टै बिना ओह्रालो ओह्रालो छ, ओह्रालो त बिस्तारै जाने, ब्रेक तान्दै जाने हो।
ए 2 घन्टा बढी नै लाग्छ नि।
सो ल
अलिकति ल्याइदेऊ न ल, यो धेरै माथि
यहाँ फ्युज चाहिँ किनियो होइन, फ्युज हालियो पनि, 3टा फ्युज हालियो, 2टा एक्स्ट्रा बोकेको छ। अब यहाँ काम गर्छ कि गर्दैन यसले, कहाँसम्म गर्छ, एक्स्ट्रा चाहिँ बोकिरहेको छ। त्यो हामी यहाँ ग्यालथुम भन्ने ठाउँ आइसकेको छौँ। अब यहाँबाट हामी मेलम्चीतिर लाग्छौँ होइन। अब माथि झर्ना जाँदैनौँ, यसपालिको लागि यस्तै भयो। अब पर कहाँसम्म पुग्छ होइन। अब समस्या छ नि त, बनिन्छ कि बनिँदैन भयो नि त। अब 10 मिटर, 100 मिटर, 200 मिटर, 300 मिटर कुद्छ, फेरि अफ हुन्छ। अब अहिले चाहिँ के हुन्छ फ्युज हाल्दा नयाँ, सो हेरौँ। सो अलराइट गाइज, हामी त्यही स्कुटर त्यहाँ बनाएर अनि अब मेलम्चीतर्फ, काठमाडौँतर्फ भनौँ न फर्क्यौँ। फर्किँदै बाटै यही हो, अहिले खोलाको बाटो रहेछ यो एरियामा। अनि अब डेस्टिनेसनमा पुगिएन, अब आँट पनि आएन क्या, यो फेरि बिग्रिन्छ कि भन्ने फिक्स भएन क्या, बिग्रिन्छ अहिलेसम्म। त्यहाँबाट चाहिँ फेरि ग्यारेजबाट यहाँ यो सुप्पर चलो, अनि अब उता चल्छ कि चल्दैन भयो। त्यही माथि टाइम पनि 2:30 3 बज्न आँटिसक्यो। अनि त्यही भएर हामी चाहिँ अब यहीँ खोलामै भयो भने हल्का रमाइलो त गर्नु पऱ्यो। जे भयो भने काठमाडौँबाट खोलै भयो भने उता सिस्नेरी पनि खोलै जान्थ्यौँ नि त। सो यहाँ खोला डेस्टिनेसन यसलाई नै बनाइदिउँ भन्ने तरिकाको एउटा यसो आयो। अनि अब जसो तसो गइएन, यसो रमाइलो त गर्नु पऱ्यो होइन। रमाइलो गर्ने भन्दा भन्दा भन्दै उता यी छिरिसक्यो मान्छे, के गर्नु, स्विमिङ पर्फेक्ट हुने मान्छे त यसरी जान्छन्। अब भ्लग त जे जसो तसो इन त हान्नै पऱ्यो नि त होइन। अब समस्या यस्तै हुन्छ बेला मौकामा, केटा मान्छे भइसक्यो अलिअलि त त्यस्तै हो। सो ल यस्तै छ। अब मैले गर्दा केटाहरू डेस्टिनेसन पुग्न सकेन होइन, के गर्नु,
केही छैन, यस्तै हुन्छ, कुनै बेला तेरो होला, कुनै बेला मेरो होला, केही छैन।
त्यही त गाह्रो छ हौ। अब यहाँ हाम्रो अब गाउँबाट स्कुटर, नयाँ स्कुटर लिएर आएको मान्छे त जान पाएन होइन।
आज पुग्नु
अब हामी त अब अलिअलि
केही छैन।
परिसकेको मान्छे पर्यो।
नेक्स्ट टाइम फेरि सिनेमेटिक आउँछ, नेक्स्ट टाइम सिनेमेटिक है।
नेक्स्ट टाइम त फेरि जे भयो नि यहाँ जानै पर्छ एकचोटि। अब यत्रो आधी बाटो पुग्नै आँटेको हो, 80-90% पुगेको हो हामी। अब त्यहाँबाट त अब अप्सनै आएन क्या। अब फ्युज अब लिन तल झर्ने, तलबाट फेरि जाँदा अहिले 3 बज्यो, 3बाट फेरि पुग्दा 5 बज्ला, 5 बजेर पुग्दा कहिले पुग्नु काठमाडौँ। अब यतै बस्ने भए त्यही छुट्टै कुरो हुन्थ्यो। सो ल अब धेरै कुरा नबोलौँ, यहाँ यसो हल्का रमाइलो गरौँ होइन। नयाँ गेटअपमा अब यसो आइसक्यो, यसो हल्का अब डर डर भए पनि त्यस्तो गहिरो छैन, तर हल्का अब लेउ सही रहेछ। अब खेल्ने त्यहाँ खेल्ने मान्छे यहाँ खासै खेल्ने ठाउँ त होइन नि त, बगिराखेको हो नि त। अनि यसो हल्का भिज्ने, त्यस्तो खेल्न त नखेल्ने, यसो हल्का फोटो भिडियोको लागि भए पनि। अनि यस्तो तयारी छ है। ल यता यहाँ ट्राइपडमा ट्याक्कसँगले सिनेमेटिक हुँदैछ। सो उता अर्को भिजेको भिजै छ। यहाँ केटाहरू एकदमै मजा तरिकाले
कहाँ त गर्ने होइन खोला, यो लम्बे पानी।
खेलिरहेछन्। केटाहरूले फोटोको पोज बसिरहेछन्, म भिडियो खिचिरहेको छु। स्विमिङ पनि खेलियो, फोटो पनि खिचियो।
त्यस्तै त्यस्तै हो गरियो। 3:30 बजेछ। अनि अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। अलिक माथितिर हामी बसिन्छ, माथि पनि एक दुई ठाउँ राम्रो ठाउँ छ होला सायद, हेर्दै जानुपर्ने हुन्छ। अब जता भिडियो फोटो राम्रो आउँछ त्यहीँ बस्ने हो, चिल टाइपमा बस्ने। अनि यसो हल्का पेट पूजा गर्ने, यहाँ पनि हल्का चाउचाउ कुरमुरेहरू चाहिँ खाइयो होइन। अब ट्याक्क खोलाको बाटो छ, अनि अलिक परतिर गएर कता के पुगिन्छ, माथि अब कहाँ पुगिन्छ बाटो त त्यही अस्ति अघि देखाइहालेँ। मोटो भ्लगमा जोइन गर्दिनँ, यतिकै बिस्तारै बिस्तारै अपडेट दिन्छु। त्यही हो गाइस। ल त्यस्तै छ है, यहाँ तयारी हुँदैछ, यहाँ स्विमिङ ट्याक्कसँगले खेलियो होइन, जे होस् ठिक छ, यतिको रमाइलो भयो। सो हामी त्यो अहिले जर्सिङ पौवा आइपुगिसकेको छौँ। यहाँको आधी घन्टा जति भयो। अनि यहाँ हल्का खाजापानी थियो त्यो खायौँ। अनि जर्सिङ पौवा यहाँ ठ्याक्क माथि छ, हामी अलिकति तलतिर रोडमै छौँ। अनि यहीँ बसियो, हावा सरर आइरहेको थियो अघि, अहिले त आएको छैन। जे होस् होइन, यता छन् केटाहरू टक्कसँगले, यस्तो छ अवस्था अहिलेको। अनि राइड चाहिँ अब यस्तै भयो आजको, गन्तव्यसम्म पुरा भएन यसपालि, हल्का स्कुटरले धोका दियो। अनि यस्तै हो, त्यहाँ अब खोलासोला गइयो यताउता, हल्का रमाइलो गरियो। अनि त्यही हो गाइस। ल अब आजको लागि भ्लग चाहिँ यस्तै यस्तै भयो। अब कस्तो भयो कमेन्ट गर्नु होला। यस्तै छ, बेला बेलामा हुन्छ, दशा लाग्छ भनौँ न होइन, मान्छेलाई केही भएन, त्यही हो गाइस। सो ल अब नेक्स्ट भ्लगमा भेट हुनुपर्ने हुन्छ। सो आजको लागि यति भन्दै अब यहाँबाट हामी सरर जान्छौँ, अब आफ्नो घर जाने हो। अब यहाँबाट 1 घन्टामा त हामी पुगिन्छ पनि। सो ल अहिले ट्याक्कसँगले वेदर चाहिँ दामी छ है, यहाँको भ्यू पनि बबाल छ। सो ल अर्को भ्लगमा भेटौँ भन्दै बाई बाई। ल।